ए ध्रुवे, साहब आउनुभयो।
यो रमेश पनि जहिले जिस्किबस्छ।
हिक्मत दाजुले भनेको यसपालि ठुलै टेन्डर हात परेको छ अरे, अनि पैसा पनि डबल छ अरे।
अब म यस्तो काम गर्दिनँ होला रमेश। मैले जीवनको अर्थ पाएको छु यार।
ओए, के भन्छ यो? यो बाउलाई कि क्या हो?
यो कुरा साँचो हो। आज म चर्च गएको थिएँ, छुट्टै संसारमा गए चाहिँ भयो यार मलाई। मैले कतै नपाएको उत्तर पाएँ त्यहाँ। हामी पनि नयाँ जीवन बाँच्न सक्छौँ रे।
यो सब नचाहिने कुरो हो। हामी यस्तै छौँ, यस्तै रहनेछौँ। हाम्रो सङ्गतले पनि हामीलाई कहिले पनि फर्किन दिँदैन, बुझिस्?
अब छाडिदिउँ यार, हामी सबै नयाँ भएर बाँचौँ न। येशू प्रभुमा जीवन छ। घिनलाग्दो जीवनशैली र व्यवहार होइन, स्वर्गको राज्य दिनुहुन्छ उहाँले।
आकाशको फल आँखा तरिमर भने चाहिँ तैँले त्यो केटीको चक्करमा हामी बच्चादेखिको साथीलाई भुल्दैछस्।
प्लिज रमेश, मान्दैन यार। बरु हामी सबै अपराधहरू कबुल गरौँ। कानुनको सजाय केही होइन, नत्र भोलि नरकको सजाय भोग्नुपर्छ यार।
नछौ मलाई नरक नरक, अब एक शब्द सुन्नु छैन मलाई। यदि तँ इसाई धर्म मान्छस् भने हामीसँग बस्नु सक्दैनस्, तँ यहाँबाट जान सक्छस्।
रमेश।
जा तँ मेरो नजरबाट, अब हामी कहिले नभेटौँ।
हुन्छ, मलाई माफ गरिदे। म मेरो बाँकी जीवन प्रभुमा समर्पण गर्छु। जीवनको कालखण्डमा कतै भेटौँला।
अबु, मेरो माया लाग्दैन? मलाई त सोधिनस् नि।
मेरो जीवनका हरेक पाइला कष्टमा छन्। तँलाई पनि गाह्रो हुन्छ कि भनेर नभनेको नि। तेरो माया त लाग्छ नि मलाई।
म पनि तँसँगै जान्छु। मलाई साह्रो गाह्रो भइसक्यो। म पनि नयाँ हुन चाहन्छु।
तैँले गल्ती गरिस् अबु, तैँले मसँग दुश्मनी गरिस्। तँलाई मसँग दुश्मनी गाह्रो पर्छ, गाह्रो।